यी कुखुरा आमामा तिनवटा कुखुराहरू चाहिँ यसरी मजाले पोलेर राखेको छ।
के छ यहीँ पोल्दा नि हुन्छ।
अब यो चाहिँ एउटा पकाएर खाने होइन।
हो,
सोलुमा उफ्री उफ्री चरेको लोकल भाले।
सोलुको उफ्री उफ्री गाउँमा उफ्री उफ्री चरेको लोकल भालेको मासु चाहिँ यहाँ रेडी हुँदैछ है। ल आमामा, अब यसो सुप दामी हुने भयो है। हाम्रो चाहिँ आगो दामी भएको छ होइन, टक्क लाएर सुप चाहिँ भक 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 उम्लिँदैछ है। सुप चाहिँ रेडी हुँदैछ, अब करिब करिब रेडी भइसक्यो है। यो सुप चाहिँ ढिँडो यसरी बनाउनुपर्छ रहेछ है दिलीप भाइ।
77-78 वर्ष हजुर हो नि त।
सुरुमा यो यसरी उता यसो गरेर यता ल्याउनुपर्छ होइन, अनि पछि लास्टमा यो पिठोको डल्लो फुटिसकेपछि चाहिँ आफूतिर तान्नुपर्छ के। आमामा, यहाँ फेरि मासु पाक्दैछ है।
मासु पकाएर यहाँ। This is my बोसो. This is my बोसो.
कस्तो माई बोसो हौ, पोकको बोसो हौ।
My बोसो. भाइ, हामी फेरि मङ्की हिल आएको होइन भाइ?
ढिलो आएकोमा गाउँले पाराले बनाएर खाने।
हजुर ल हुन्छ, अब खानुपर्छ। हाम्रो भाइ फुर्ती न फुर्ती के यस्तो हुनुपर्छ भाइ भनेको है। ल हामी आज मङ्की हिलमा आएको साथीहरू, यस्तो हरियाली छ, राम्रो छ है, रमाइलो। अघि नै उहाँहरू चाहिँ अघि आउनुभएको, हामी चाहिँ ढिलो भयो होइन। अनि हामीलाई चाहिँ लिनु आउनुभएको भाइ माथि। ल हाम्रो मङ्की हिल आइपुग्यौँ। अब यस्तो राम्रो छ, सुनसान रहेछ, कति रमाइलो रहेछ उहाँ। मलाई त यस्तै ठाउँ मनपर्छ है। जस ढिलो भए पनि राम्रो भएछ, आइपुग्यो बल्ल बल्ल है। यहाँनिर चाहिँ आगो पुरै एकदम बन्दोबस्त पाराले आगो फुकेर ठुलै मुढा बालेर होइन, हामीलाई चाहिँ के साह्रो ठुलै मुढा बालिदिएको। ल हेर, यी कुखुरा आमामा तिनवटा कुखुराहरू चाहिँ यसरी मजाले पोलेर राखेको छ।
के छ यहीँ पोल्दा नि हुन्छ।
अब यो चाहिँ एउटा पकाएर खाने होइन, एउटा चाहिँ पकाएर खाने।
हो,
यता चाहिँ अब मासुहरू पनि पाक्दै रहेछ है। ल ए के छ त हाम्रो बुहारी सोल्टिनी, यता हेर्नु।
सेवा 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 लु बाबा सेवा।
गुड मर्निङ भयो, ए गुड मर्निङ होइन है, अब आफ्टरनुन भइसक्यो। अब अहिले चाहिँ हामी ढिलो भयौँ नि त।
सेवा चढाउँछु
कहाँ हो अरे घर?
मेरो
लाखमा पऱ्यो।
सोध्नु पऱ्यो नि गाह्रो। कहाँ हो अरे तपाईँको?
मेरो खोटाङ हो।
अब खोटाङ अरे हौ, खोटाङ हो, खोटाङ हो र?
खोटाङ जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर
खोटाङ त बोल्छ त। खोटाङ जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 3।
ए भोजपुर होइन पो?
होइन
के कहाँ म त खोटाङ भोजपुरै पो होला भनिरहेको थिएँ।
पहिले के भोजपुर बस्नु आउनु।
ए ल ल हाम्रो अब आज चाहिँ रमाइलो हुन्छ।
तपाईँलाई
ल
आउनु मामा, मामा कि बाबा के हो?
आज यस्तो छ, दामी छ त है। हामी त आउने बित्तिकै खानु पाएको है अवस्था छ।
तरकारी यहाँ पकाउने
हाम्रो बुहारीलाई धन्यवाद है। मासु पोलेको है, कलेजो पनि लिएको
कलेज हो नि त, त्यो आएन कताकोमा डाइरेक्ट कलेज हो।
छ, खायो। फेरि हामी चाहिँ हिजो भर्खर साकेला गएर आएको होइन, अनि आज चाहिँ फेरि मङ्की हिलमा मासु पोल्नु आएको भन्नु पऱ्यो। अब यस्तो छ के अरे समयले साथ दिएको भन्नु पर्ला होइन। अनि
हिजो साकेला पनि मासु खाएको होइन।
मासु त साकेलाबाट खायो नि त खायो, तर पोलिन है हामीले, नपोलिकन पनि खानु पायौँ होइन, त्यही ठुलो कुरा हो।
झन् लक्की
अनि आज चाहिँ हामी एकदम प्लान बिनाकै हो यो चाहिँ होइन, यतिकै आएको। अनि यहाँ मासु पनि अलिअलि लिएर आएको छौँ। अनि एउटा कुखुरा पनि भाइहरू चाहिँ बिहानै आउनुभएको रहेछ, अनि उनीहरूले चाहिँ कुखुरा लिएर आउनुभएको। अनि कुखुरा पोलेर भुत्लाएर टक्क पारेर राखिराख्नु भएको छ। अब भाइले अब पकाउँदैछ होइन, हाम्रो मेरो भाइले। अनि त्यसपछि एकछिनमा भाइले ढिँडो पनि पकाउने आज है।
आमा वनभोज है ढिँडो, जङ्गलमा ढिँडो खाने भयो त आज।
अनि ढिँडो के अरे कुखुराको मासुको सुप खाने, अनि हामी घर जाने।
अछुङ बनाएर
आछुङ आछुङ मुमाकी चामा हो नै
के बोल्दैछ हौ बुझेन त हौ।
खानु ल, खानु ल भान्सु मजा
अब हामीले बुझ्दैनौँ।
अन्त
भाइ हो।
चामा
खानु र भाले असा
बाक्सा चाहिँ नखाने।
बाक्सामा बाक्सा त अघि नै खाइसकेको।
अब आफ्नो आफ्नो भाषा बोल्नुपर्छ जस्तो छ है यहाँ। आज त भाउजूको पनि भाषा बोल्ने मान्छे भयो।
मासु त दामी हुँदैछ ल।
हामी हाम्रो भाषा बोल्ने मान्छे चाहिँ कति खालिङ मात्रै बोल्ने त नि, हामी पनि बोलौँ न हाम्रो भाषा पनि, हाम्रो बान्तावाको पनि।
हो, बोल्नुपर्छ, बोल्नुपर्छ, बोल्नुपर्छ नि।
दिलीप भाइले यहाँनिर चाहिँ भालेको मासुको सुप बनाउँदै हुनुहुन्छ होइन।
होइन, म चाहिँ यहाँ यो हजुर यहाँ लोकल भाले हेर्नुहोस् त।
आमामामा लु रेडी हुँदैछ यहाँ मसला।
यो माथि सोलुमा उफ्री उफ्री चरेको लोकल भाले,
सोलुको उफ्री उफ्री गाउँमा उफ्री उफ्री चरेको लोकल भालेको मासु चाहिँ यहाँ रेडी हुँदैछ है। ल आमामा, अब यसो सुप दामी हुने भयो है।
सोलुको काल्ला काल्ला।
दिलीप भाइ, आमामा, ल
हजुर हजुर यहाँ म बनाउँदैछु भएन, खानुपर्छ अब ढिँडोसँग दामी गरी है भएन।
ल ल, आज हाम्रो भाइले चाहिँ यो सुप बनाएर, भालेको सुप बनाएर चाहिँ यहाँ चाहिँ ढिँडो पनि बनाउने कुरा छ होइन।
हजुर हो, यो बिहान। हजुर हजुर भएन, हुँदैछ हजुर।
ल दामी हुने भयो है।
हजुर भएन, ल खानुपर्छ स्पेसल गरी आज।
हजुर ल ल,
सोलुको काल्ला काल्लामा उफ्रेको होइन।
यतापट्टि हाम्रो सोल्टी साइनुले, उहाँ हाम्रो सोल्टी पर्नुहुन्छ, हाम्रो चन्द्रमा बहिनीको बाबा हुनुहुन्छ। यहाँतिर चाहिँ हाम्रो सोल्टिनी रेमे होइन, सोल्टीबाट यता रेमे पर्नुभयो सोल्टिनी। नमस्ते रेमे हौ, दाक्सु। हजुर सन्चै हुनुहुन्छ? ल ठिक छ, हजुर हजुर। ल अनि सोल्टी हाम्रो आज हामी सबैजना मिलेर फ्यामिली यहाँ माथि मङ्की हिलमा चाहिँ बिबिक्यू आएको छौँ है। अनि पुरा फटिक हुँदैछ है। सेवाहरू राख्छु।
सबैजनालाई दाक्सु दाक्सु, हामी सबै यहाँनिर आज बिबिक्यू खाँदैछौँ।
हजुर हजुर हजुर, हामी त आउने बित्तिकै मासु खानु पायौँ है।
हिजो साकेला गएको थियौँ। हजुर के दुःख, अनि
सोल्टिनीलाई अघि दुःख गरेर अगाडि आएर मासु पोलेर दिनुभयो, यो धन्यवाद छ धेरै धेरै।
हिजो साकेला गएको थियौँ, साकेलामा चाहिँ मासु पोल्नु परेन।
हजुर
आज चाहिँ यहाँनिर पोल्दैछौँ हामी।
हजुर, यो यहाँको यो बिबिक्यू एरिया चाहिँ एकदमै एकदम राम्रो रहेछ। भन्नाले यहाँ माथि डाँडामा ठ्याक्कै जङ्गलको बिचमा शान्त वातावरणमा यहाँ अरू खासै मान्छेहरू पनि धेरै आउँदैन रहेछ। त्यो भएर यहाँ फ्यामिली बिबिक्यूको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ, एकदम राम्रो छ। ठ्याक्कै यसरी डाँडामा है, चारैतिर जङ्गल छ। यो डाँडा चाहिँ यहाँ मुनि तलतिर त वाटर ड्याम छ सिङमुनको। अनि इनकेस यहाँनिर चाहिँ के अर्को चाहिँ राम्रो छ भने पानी परिहाल्यो भने चाहिँ ऊ यो पछाडि त्यहाँनिर चाहिँ ओत लाग्ने ठाउँ छ है यहाँनिर। ल यसरी यहाँनिर यहाँ ठ्याक्कै ओत लाग्ने ठाउँ छ, मजाको पानी परिहाल्यो भने पनि यहाँ चाहिँ नगोडी है, दामी छ यहाँ चाहिँ यस्तो।
चल्नु पर्ने
अनि भाइले यहाँ मासु हालिसक्नु भएको रहेछ, सुरु भइसक्यो भुटुवा।
गाउँघरको हावापानी दामी। हजुर हजुर हजुर, यो चाहिँ बिस्तारै
आमामामा, ल ल दामी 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 दामी।
कम्ती राम्रो हो न राम्रो त।
अब यताबाट चाहिँ यो बाटो गयो भने तलतिर ठ्याक्कै मुनि वाटर ड्याममा पुगिन्छ। यो चाहिँ सिङमुन वाटर रिजर्भर रहेछ। यहाँबाट चाहिँ माछा मार्न सकिन्छ बल्छी हानेर। ठ्याक्कै यसो आयो यहाँ माथि। अनि अर्को प्रोग्राम हुने ठाउँ छ यो माथि, यहाँ माथि रहेछ। यसको माथि यो माथि चाहिँ बिबिक्यू एरिया ठुलो छ, त्यहाँ चाहिँ प्रोग्रामहरू पनि हुन्छ कि के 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 प्रोग्रामहरू भइरहेको छ हाम्रो नेपाली कम्युनिटीको। यो ठाउँमा चाहिँ यतापट्टि चाहिँ म यहाँ चाहिँ आजै आएको, उतापट्टि त धेरैचोटि आइयो माथि, उयो माथिबाट यसो हिँड्दै हिँड्दै गएर यता माथि ऊ माथि यसको ठ्याक्कै माथि यो बिचमा ठुलो ठाउँ छ त्यहाँ चाहिँ। ल अब हाम्रो भुटुवा रेडी हुँदैछ है, अब झोल हाल्नुको लागि रेडी हुँदैछ होइन त है।
हजुर हजुर हजुर, सुप हालेर हुलुक्क उमालेपछि दामी हुन्छ,
दामी दामी हुँदैछ है। ल पहिलो चेस
खानुपर्छ। हुन्छ भेना।
चेस। ल
साथी अहिले तपाईँ होइन फोटो खिच्ने, अहिले फोटो खिचिदिनु भन्दै नाच्ने।
फटिक चल्दैछ पुरै यतातिर सबैजना आफ्नो आफ्नो धुनमा झ्याप्पै झ्याप्पै।
होइन अरू को पनि पो त्यहाँ मैले पनि गएको त।
ल हाम्रो चाहिँ आगो दामी भएको छ होइन, टक्क लाएर सुप चाहिँ भक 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 उम्लिँदैछ है। सुप चाहिँ रेडी हुँदैछ, अब करिब करिब रेडी भइसक्यो यो सुप चाहिँ। आमामामा दामी नै हो। अब यो पिरो अचार भन्दा पनि म चाहिँ पिरो खाँदिनँ, मेरो त पिरो होइन।
अनि होइन नखाँदैछ
अनि मासु है, च्वाचेको मासु टक्कै होइन, आमामा हेर्दाखेरि होइन।
खाँदा।
यहाँ पकाएर यति राखेको छु मैले अघि।
ओहो अलरेडी यहाँनिर रेडी रहेछ है। दामी दामी दामी।
चुवाचेको यस्तो मजाले क्रिस्पी भएको छ।
बहिनीले सबै ल तपाईँहरू खाँदै हुनुहुन्छ।
हजुर भेना,
साग पनि रहेछ यहाँनिर होइन,
सागपात
खानु सागहरू खानु।
साग भेरेर टक्कै दामी। ल
मानेको पात खाएको सुँगुरको माने भनेर।
च्याप्प लाएर है त।
हुन्छ भेना, हुन्छ भेना।
ल चेस गरौँ न त। ल ल सोल्टिनी ल चेस। खै यता हामी त चेस गरिसक्यौँ, यतातिर कता कता हुनुहुन्छ हौ, टाढो टाढो भइयो है। सोल्टी खाँदा हुनुहुन्छ? ल।
मानेको पाखाको सुँगुरको मासु भनेर अस्ति हामीले लिएको मासु त साह्रै मिठो थियो।
के खाँदा हुनुहुन्छ तपाईँहरू? मासु? ए ल, उहाँहरू अनि खानुभएको छैन सुँगुरको मासु?
तुरेको थियो त।
ए खाइसक्नु भयो? ल त बिस्तार खानुहोस् है। अनि दुईजना चाहिँ फटिकमा मात्रै हो कि के हो बिचराहरू? आमामा, हामी त खाएको खाएकै छौँ त।
अघि खाइसकेको है।
हामी त यतै झन् खाएको।
आफ्नो पेटमा पेट पूजा नगरी अरूको पेट पूजा गर्ने बानी
कान पनि पाक्दैछ। हो, यो हो नि त। ठिक छ। आयो नि त, खतरा आयो नि त हौ डाइलग त होइन।
डाइलग त के एक एक आउँछ।
यहाँनिर त बाँकी छ अझै हो च्वाचेको मासु। अब यो सागमा चाहिँ यसरी च्वाचेको मासु टक्क यसरी हालेर होइन, यसरी बेरेर चाहिँ झ्याप पलाएर यसो गरेर करप्पै खानुपर्छ क्या, यसो गरेर यसरी झ्याप पलाएर नि।
एउटा खाइदिएको कस्तो
ल अब चाहिँ भाइले ढिँडो बनाउनलाई ढिँडोको लागि पानी बसाएको छ है।
हो ल, यहाँ ढिँडो पाक्दैछ। आमामामा, चाखाङ चाखाङ भाङयाङ हो नि यता। कान्छो चाखाङ भाङयाङ खानु ल, अलिक खानु ल।
यामा किन चामा
ओको दिसो दिसो चाखाङ
चाओ।
चा हो।
सोलु दा सियाओ।
ओके, सोलु दा सिया हो।
वाङा किन हङकङ दा ताओ।
कान्छी अनि
दा यामा चामा।
अनि कान्छा भाङसुङ हो। ल, राम्रोसँग अब भाङसुङ नै अनि खा चामा दो नि। ल हाम्रो चाहिँ बान्ता भाषा हो है साथीहरू, यो चाहिँ हामी बान्ता भाषा पनि बोल्दै दुईजना छौँ नि त यहाँ बान्ता बोल्ने। यहाँ बान्ता नबोल्नेहरू पनि छ, नबुझ्नेहरू छ बिचरा है। हाम्रो कुरा काटौँ भन्दैछ होला। ल खानु ल है, यहाँनिर हामी सबैजना आज कस्तो दामी भएछ है, रमाइलो
ढिँडो रेडी हुँदैछ है।
77-78 वर्षको आमाले यहाँ ढिँडो मस्काएर आज खुवाउने भनेको।
आमामा। हजुर, 78 हो, 78 वर्षको हाम्रो आमा है। साइनुले त सोल्टी नै पऱ्यो मेरो चाहिँ।
83मा 5 घटाउनु पर्यो।
हजुर।
5 खर्च गर्दा कति हुन्छ त?
ल ढिँडो त दामी होला जस्तो छ त हो।
भनेर मस्काउनु रहेछ आमाले।
ढिँडो यसरी बनाउनुपर्छ रहेछ है दिलीप भाइ।
78 वर्ष हजुर हो नि भेनाले।
सुरुमा हो यसरी उता यसो गरेर यता ल्याउनुपर्छ होइन, अनि पछि लास्टमा यो पिठोको डल्लो फुटिसकेपछि चाहिँ आफूतिर तान्नुपर्छ के। आमामा, यहाँ फेरि मासु पाक्दैछ है।
This is my बोसो. This is my बोसो.
कस्तो माई बोसो हौ, पोकको बोसो हौ।
My बोसो. This is your बोसो. This is my बोसो.
हट नहसौँ न।
My बोसो भनेको मेरो लागि पाक्दैछ बोसो भनेको।
बुझेँ कि त्यो त बुझ्नु त, तर सुन्दाखेरि त कस्तो त्यस्तो अब सुन्दैन नि त्यस्तो।
इङ्ग्लिस बोलेको नि अब कहाँ इङ्ग्लिस पर्फेक्ट हुन्छ त हामीको।
हट मस्काउँदै हुनुहुन्छ उहाँ हाम्रो।
मस्काउनु चाहिँ पर्छ, नपाक्नु त पाक्यो भन्दा नि हुन्छ।
ल दामी दामी।
राम्रो एउटा भिडियो बनाउन आउन खान्छु।
हो नि त, दिलीप भाइ पनि खानाटै हो नि, ढिँडो खाएरै हुर्केको नि त होइन र।
म त सधैँ खान्छु भएन म यो।
अनि अब बाँकी यो डल्लो नफुटेको चाहिँ दिलीप भाइले ठाइँ पार्दै हुनुहुन्छ है, छ्याप्प लाएर आमा छोरा मिलेर दामी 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 ढिँडो बनाउनु होला।
मैले प्लेट थापिदिन्छु ल।
प्लेट थापिदिनु न।
तपाईँहरू खानु त।
उहाँ होइन, उहाँ आउँदैछ।
हात धुनु बुवा र आमा यहाँनिर हात।
दामी दामी।
ल माइली ल।
सुरु गर्नु, सुरु गर्नु।
कस्तो लागेछ?
एकदम मिठो ल।
वनभोज है सोल्टी।
एकदम।
ल हङकङको के छ तिमीमा आएर होइन, जङ्गलमा माथि आएर ढिँडो होइन। ल
मिठो।
खोर्सानी खानुहुन्थ्यो कि अचार छ खोर्सानीसँगको?
तुरुन्त पुगेको छ।
हो ल ल
पर बस्ने भएन नि हौ।
म त काइ त।
ल है त।
जस्तो रहेछ ढिँडो अनि
सोलुको पिठो होला होइन?
सोलुको गाउँको पिठो।
ए गाउँको?
त्यो चाहिँ कोदोको भनेको हो, गाउँ भनेको।
सोलुको कोदो ल कस्तो हुन्छ ढिँडो? अनि
हाम्रो घरबारीको। घरबारीको।
ठिक छ माइली, ढिँडो ठिक छ? ल ल ल ल।
मासु चाहिँ मिठो भएछ।
अनि हाम्रो दिदी भाइ त यता पक्का गाउँकै माथि उहिले स्कुलबाट पिकनिक जाँदाखेरि यसरी बसेर खान्थ्यौँ क्या हामी गाउँमा क्या, स्कुलबाट झ्याप्प लाएर है। मिठो छ नि होइन? बनाउने मान्छे त तपाईँ हो। अनि अनि
अर्ग्यानिक भएन यस्तो खानु त खप्परमा लेखेर आउनुपर्छ।
अन्त दामी दामी ल
गाउँमै पुगेर खाए जस्तो कति आनन्द
होइन, दामी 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 ल।
दामी।
अस्ति भाउजूले भन्नुभयो र ढिँडो छोप्दैन, खाइ पनि हाल्यो है।
तपाईँहरूले त कहिले भन्नुहुन्न, मैले भन्नु पर्ने, तपाईँहरूले त कहिले भनेको पनि थाहा छैन।
सबै हो नि त यहाँको हाम्रो मूल गाई।
हाम्रो गाउँघरमा अब दोङ्गो सोङ्गो पनि छार्दैछ, किनभने रोग लाग्छ भन्ने मात्रै निस्किएको छ जहाँ रक्सी छोड्ने
ए मुछेर
तर त्यो विधि मात्रै पकाउँछ नि थोर थोर।
त्यसरी हामी पनि खान्थ्यौँ।
अनि टक्क मुखमा लगाएर त के टेस्ट चाहिँ केही हुँदैन होइन?
अब एक डब्बाको जाँड खाइयो भने
हुन्छ नै, कहाँ पाउनु यहाँ।
ए हो नि, तपाईँलाई मेरो बियर छ लामो खालको, त्यो खाऊँ न। होइन म ल्याउँछु, चलि बस्नु, म ल्याउँछु।
भूपाल दाइले लिएको रहेछ, लु भाइ आउनु भनेर एक गिलास दियो, गुलियो नगुलियो, कम्ती मिठो होइन।
अनि दिदीलाई मागेर ल्याइदिनु पर्थ्यो नि एक गिलास।
खोइ दुईजना कता घुमिनुहुन्थ्यो अनि
एक्लै उनीहरू त नाचे पनि छ नि त्यो भाइसँग।
देखिन नि।
अन्त हामी त पर घुम्नु गएको बेला होला क्या बाहिर, तपाईँ ठिक थियो नि।
आमामामा, लु त यो।
गाउँमै रोपेको अरे नि त धान।
कोदो गाउँमै र कान्छी छोरीसँग हामी दुईले रोप्या हो पोहोरको परारको साल।
कान्छी छोरीले बाबा धाबा कान्छी बाबुसँग घरबारी नौ घर त।
मकै बारीमा रोप्नुहुन्छ कोदो?
होइन, पातैमा त्यसै
हाम्रो फाल्टै। यस्तो खाली बारीमा,
खाली ठाउँमा जौ गाउँ लाउँछ हो त्यसमा।
त्यही नै देखेको छैन।
मकै बारीतिर पनि रोप्छ।
मकै बारीमा पनि रोप्छ
हाम्रोतिर त मकै बारीमै रोप्छ धेरै जस्तो।
हो।
हाम्रो पनि मकै बारीमा नै रोप्छ, तर बाहिर पो धेरै रोप्छ क्या। मकै बारीमा रोप्नु झ्याउ।
झ्याउ हो, मकै लड्छ, बिग्रिन्छ त्यतै, भाँच्छ, घुमसँग हुँदैन।
पानी पर्दाखेरि साह्रो दुःख हुन्छ।
कहाँ त्यता।
मकैको झोरमा घुम्नु।
फल्दो रहेछ मकै बारीको त है।
मकै बारीमा हाम्रोमा त त्यति फल्दैन पनि।
छिटतिर चाहिँ रोप्छ क्या उता।
पानी परोस्, त्यो भए घुमहरू।
घुम ओर्नु पर्यो, डाङडुङ लडेर मकै त खत्तम।
ल आजको हाम्रो होइन ढिँडो खाने कार्यक्रम पनि सक्यो, मासु पोल्ने कार्यक्रम चाहिँ अलिअलि अझै बाँकी छ। अब लास्ट हो, अब अगाडि त सकेको छौँ। अनि मासु चाहिँ अब पोलेर घर लानु पऱ्यो, घरमा घर भएको मान्छेहरूलाई पनि लगिदिनु पर्ने हुन्छ होइन।
बसेर इन्जोय गर्ने।
अनि ढिँडो पनि मिठो भयो, अरूभन्दा पनि यो मिठो भयो क्या मासु आमामा। र तर पनि खानु चाहिँ सकिनँ है हामीले, अझै त्यति धेरै उब्रेको छ।
अनि दुईवटा कुखुरा होइन त?
एउटा हो, एउटा कुखुरा हो, यस्तो राम्रो रहेछ क्या कुखुरा पनि पक्का लोकल जस्तो। अनि पुरा आगोमा पोलेर उयो गरेर बनाएको, अनि नेपालको जस्तै मिठो भयो।
लोकल।
ढिँडो त सही मिठो, ए के सुप क्या, ढिँडो त मिठो भइ नै हाल्यो, सोलुको कोदो।
अनि सोलुको कोदोको ढिँडो र अब हङकङको लोकल कुखुराको मासुको झोलसँग खाँदाखेरि साह्रै राम्रो मिठो भयो है।
एकदम रमाइलो ठाउँको, भेटेको ठाउँको कोदो है। दामी।
सबैले हामीले खाएर एकदम अघायौँ होइन। हाम्रो भाइ चाहिँ
सबैले इन्जोय गरियो होइन त? भाइले त अझै भुइँमा बसेर खानुभयो दामी है, पलेटी कसेर होइन।
पलेटी कसेर होइन? खायौँ है। आजको हाम्रो हाम्रो के अरे हाम्रो आजको जस कार्यक्रम चाहिँ एकदम
भाइले।
मुझे ए
रमाइलो भयो, भव्य सभ्य भयो। अचानक भएको होइन, हामीले के अरे त्यस्तो प्लानिङ गरेर गरेको पनि होइन, यतिकै क्या अचानक फोनको भरमा ल है आ हिँडेको भनेर फोन आएको, अनि ल हामी पनि आएको भनेर फेरि त्यसरी आएको।
अचानक। हतार, हतार।
वेदरले पनि
फेरि कोदोको पिठो बोकेर आएको।
ढिलो कति ढिलो आएको, फेरि उसलाई भाँडाकुँडा सब बोकेर आऊ भनेको मैले।
सबै मिलेको।
पानी पर्छ पर्छ भन्दै थियो, पानी पनि परेन।
भाँडाकुँडा सब लिएर आऊ भनेको मैले।
टेस्ट
मलाई अल्छी लाग्यो।
ठिकै होइन, बोक्नेवालै थिएँ म, भाँडाकुँडा त बोक्नेवालै थिएँ।
ल रमाइलो भयो, thank you है भेरी मच। अनि यसरी ढिँडो खानु पाएकोमा इन्जोय गर्नुहोस्।
सबैलाई मेन त सोल्टिनी र सोल्टिनीलाई है धन्यवाद। मेन प्लान त उहाँहरूको नि, उहाँहरू आउनुभएछ अनि पो त, अनि भाउजूले फोन गर्नुभयो, अनि त्यो ए होइन मैले कल गरेँ अनि पो बल्ल थाहा भएको त। अनि यसरी यसरी जाने लु हामी पनि यसो अस्ति भाउजूले भन्नुभएको थियो नि त ढिँडो खाने। अनि त अब हाम्रो पो टाइम मिल्दैन, अनि आज मिल्यो जे होस् है।
ल भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड होइन त।
ए हजुर
बाई बाई।
ल ढिँडो पनि लामो हुन्छ होला, अब हाम्रो कार्यक्रम त अझै बाँकी छ र भिडियो चाहिँ
बाई।
कार्यक्रम त बाँकी खासै छैन, अब त्यहाँ अलिअलि मासु पोल्ने हो, त्यसपछि त घर जाने होला नि।
यति
अँ
है त। Bye bye
by.
By.
Everyone.
गोर्खाले चाखेला मासु।
हजुर।